ल याक फोमै हुइयाक फोमै खोइ आकस्मिक औषधिको खरिद। ल यता ध्यान दिनु होला। अब फेङ्वानेस हस्पिटलदेखि छबाङ फाजन, छबाङ भने के? पर्ची, पर्ची यस्तो हुन्छ होला, पर्चा फाजन प्राप्त गरेको यागोन औषधि चाहिँ याक्कुकेस साया हामीदा औषधि पसलबाट किन्नुपर्छ। हस्पिटलबाट पर्ची प्राप्त गरेको औषधि औषधि पसलबाट किन्नुपर्छ। छबाङजनल पर्ची खाजीको लिएर याक्कुगे खाम्यान औषधि पसलमा जानुभयो भने याक्साका औषधि विक्रेताले छबाङजने पर्चीमा छगिन लेखिएको, छगिदा भनेको लेखिनु, छगिदा नियनायो लेखिएको यागोल छोजे छुगो बनाइदिन्छ र छोजे आधा भनेको बनाइदिनु, बनाउनु। के बनाउनु त भन्दा डब्बामा भएको औषधिलाई प्याकेटमा ल्याएर खाममा ल्याएर राखिदिनुलाई औषधि बनाउनु भनियो। औषधि कोरियामा औषधि पसलमा डब्बामा हुन्छन्, त्यो डब्बा खोलेर त्यसभित्रका चक्कीहरूलाई खाममा ल्याएर राखिदिएर लपेटिदिएपछि त्यो बनाइदिएको भयो अरे, औषधि बनाइदिन्छ। र फोग्योङ प्रयोग गर्ने फाङफबुल तरिकालाई हाल्ने सुविधा जानकारी दिन्छ, औषधि बनाइदिन्छ र यसलाई कसरी कसरी बिहान बेलुका दिउँसो कति कति बेला खाना पछि खाना अघि कहिले कहिले प्रयोग गरिने हो त्यसको जानकारी दिन्छ अरे। याक्साका छुनुन याक फोङथुएनुन औषधि विक्रेताले दिने औषधिको त्यो ब्यागमा चाहिँ, ब्याग भन्नाले फोङथु भन्नाले त्यो औषधि राखिने झोलामा चाहिँ सानो प्याकेटमा चाहिँ भन्जाए बिरामीको इरुमगुवा नाम र नाई उमेर यागोई औषधिको म्यङसिङग्वा, म्यङसिङ भनेको नाम र फोग्योङफप प्रयोग गर्ने तरिका, छुइसाङ होसियारका अवस्था, त्यसमा होसियारी हुनुपर्ने के के खुरीको र याक्सावा औषधि विक्रेता र याक्कुगे औषधि पसलका थेयान बारेमा छङ्गो जानकारी दुङ्गी आदि छगिया इस्मिदा लेखिदिएको हुन्छ। यसमा विभिन्न तरिकाले यहाँ यो नाम, अनि त्यसपछि औषधि पसलको नाम, अनि त्यसपछि विक्रेताको नाम, अनि त्यसपछि कहिले खाने, अनि होसियारीका अवस्था आदि सबै लेखिएको हुन्छ अरे। खुरीको र नै यहाँ भने यो खानदानान उइयाखोमन साधारण घरायसी औषधि चाहिँ उइसाए डाक्टरको छबाङजनी औषधो पर्ची नभए पनि याकुगेस औषधि पसलबाट छिकचप स्वयं आफैले खुइबाल सुविधा खरिद गर्न सकिन्छ। साधारणतया हस्पिटलबाट डाक्टरले दिएको पर्ची लिएर औषधि पसलमा गएर औषधि किन्न सकिन्छ। औषधि पसलमा औषधि विक्रेताले औषधि बनाइदिन्छ र त्यसलाई प्रयोग गर्ने तरिका बताइदिन्छ। औषधि राखिएको खाममा त्यो प्याकेटमा युज गर्ने तरिका अनि औषधि विक्रेताको नाम, औषधि पसलको नाम अनि त्यसपछि त्यसका होसियारीका अवस्थाहरू लेखिएका हुन्छन्। साधारण घरायसी औषधिलाई चाहिँ डाक्टरको रिपोर्ट नभइकन पनि औषधि पसलबाट औषधि किन्न सकिन्छ भन्ने कुरा भयो अरे। केही छ यहाँ नबुझेको? भन्नुहोस्। 약을 사고 싶은데 औषधि किन्ने इच्छा भएकोले हो, तर 약국이 문을 닫았으면 औषधि पसलको ढोका बन्द भइसक्यो भने, भनेको औषधि पसल नै बन्द भइसक्यो भने 어떻게 해야 할까요? के गर्ने होला त? औषधि किन्ने इच्छा थियो तर औषधि पसल नै बन्द भयो भने के गर्ने होला त? 이때는 यति बेला चाहिँ 유일 지킴 이약국 साइट बिदाको दिनमा पनि पसल खोल्ने साइट, बिदाको दिनमा पनि अर्डर गर्न सकिने औषधि पसलको साइट www.pharm114.or.kr 올 찾아보면 됩니다। यो वेबसाइट खोज्नुभयो भने हुन्छ अरे, खोजी हेर्नुभयो भने हुन्छ। 노전 밤에 अबेला रातिमा 문을 여는 ढोका खोल्ने 약국이나 औषधि पसल अथवा 휴일이나 बिदाको दिनमा अथवा 주말에도 विकेन्डमा पनि 문을 여는 ढोका खोल्ने 약국을 지역별 औषधि पसल चाहिँ क्षेत्रै अनुसार 시간대별로 समय अनुसार 손쉽게 सजिलै 검색 할 수 있습니다। Search गर्न सक्नुहुन्छ, हातैमा सर्च गर्न सक्नुहुन्छ भनेको। सोन भनेको हात, 쉽게 भनेको सजिलै, हातमै सजिलै खोज्न सक्नुहुन्छ। यो वेबसाइट हान्नुभयो भने औषधि बेच्ने र जति बेला पनि खुल्ने पसल हुन्छन्। याक औषधि केही छ यसमा नबुझेको? 안전 비상의 약품은 सुरक्षाका लागि आकस्मिक औषधि चाहिँ फास्ट एड बक्सका औषधि चाहिँ, फर्स्ट एड बक्स भन्ने हुन्छ नि, फर्स्ट एड बक्सका औषधि चाहिँ, प्राथमिक उपचार बक्सका औषधि चाहिँ 편의점에서도 판매합니다। AMPM पसलमा पनि बिक्री गरिन्छ। 편의점에서 AMPM पसलमा 24 घण्टा खुल्ने पसलमा 판매하는 약은 बिक्री गरिने औषधि चाहिँ 가벼운 증상의 हल्का लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सकिने 약으로 औषधिको रूपमा 의사의 डाक्टरको 처방전 पर्ची अप्सी नभई 살 수 있습니다 किन्न सकिन्छ। यी प्राथमिक उपचारका औषधिहरू चाहिँ डाक्टरको पर्ची नभइकन किन्न सकिन्छ। ती हल्का सामान्य लक्षणमा मात्रै युज हुन सक्छन्। 편의점에서 살 수 있는 AMPM पसलमा किन्न सकिने यागोन औषधि चाहिँ आरेवा खासुमिदा तल दिए जस्तै छन्, तल दिएका उस्तै हुन्। यी औषधि AMPM पसलमा 24 घण्टा खुल्ने पसलमा पाइन्छन्।
안전 상비의 약품, 안전 상비의 약품, प्राथमिक उपचारका औषधि। ययलजे ज्वरोको औषधि। यरी नाल्ते मग्नन याक ज्वरो आउँदाखेरि खाने औषधि। छिन्थोङजे पेनकिलर दुख्दाको औषधि। मरिना यी दुङे टाउको अथवा दाँत आदिमा थोङजोङी इसिल्ते दुखाइ हुँदाखेरि, थोङजोङ भनेको दुखाइ, इसिल्ते हुँदाखेरि मग्नन याक खाने औषधि। खाम्गियाक रुगाको औषधि। खाम्गिए खल्यासिल्ते मग्नन याक रुगा लाग्दाखेरि खाने औषधि। सुवाजे हजमोला पाचक। सुवागा आन्दैगना पच नहुँदाखेरि अथवा ख्वासिक दुङ्रो, ख्वासिक धेरैलाई खानुलाई के भन्ने? धेरै खानुलाई के भन्ने? धेरै खानु नै भन्ने। धेरै खाँदा आदिद्वारा फेगा आफुल्ते पेट दुख्दाखेरि मग्नन याक खाने औषधि। ओभर इटिङ। छिसाजे जीवनजल, यस जीवनजल। सलसारुल ममछुगे आगी उइए पखला रोक्नका निम्ति, यो ममछुदा भनेको रोक्नु, आगी उइए रोक्नका निम्ति मग्नन याक खाने औषधि। अनि फास टेप। अनि खुनियुग, खुनियुग भनेको मांसपेशी, इना अथवा ख्वान्जल जोर्नी, हड्डी जोडिएका ठाउँ, मासु भएका ठाउँ, हड्डी जोडिएका ठाउँ आफूले दुख्दाखेरि खुसीकना टाँस्ने अथवा पुरिनुन याक छर्किने औषधि। प्याज अथवा यो स्प्रे बन्यो यसमा।